सो हाई एभ्रिवान, नमस्ते हजुर सबैजनालाई फेरि पनि मेरो आजको नयाँ भिडियोमा एकदमै स्वागत गर्दछु है। र आज भने चाहिँ धेरै महिनाको बाद, धेरै दिन बाद सो आज भिडियो गरिरहेको छु है। अनि सबैजना सन्चै नै हुनुहुन्छ होला है। अन्त म पनि एकदमै सन्चै नै छु। सो जतिजनाले पनि मेरो भिडियोलाई यत्रो दिनसम्म पर्खेर बसिदिनु भयो है, सो जतिजनाले पनि मेरो भिडियोलाई मिस गर्नुभएको थियो, सो तपाईँहरूले चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् होला है त। सो म त्यहाँ गएर हेर्नेछु है, सो तपाईँहरूलाई रिप्लाई पनि गर्नेछु। अन्त आज चाहिँ म धेरै दिनको बाद सो आज फेरि यहाँ मेरो यहाँ ग्रिन हाउसको पोली हाउसको है, सो यहाँभित्रको प्लान्ट्सहरूबारे सो एक दुईवटा जानकारी भिडियो लिएर आएको छु है। सो तपाईँहरूले आशा गर्छु कि हजुरहरूले मन पराइदिनुहुन्छ भनेर है। अनि मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नु चाहिँ नभुलिदिनुहोस् होला। यो जुन चाहिँ सेड नेटहरू चाहिँ मैले डाइरेक्ट माथि प्लास्टिकसँगै एट्याच गरेर चाहिँ लगाइदिएको र जुन चाहिँ यहाँनिर मैले यस्तो पर्दा सिस्टम बनाएको थिएँ है, त्यो चाहिँ मैले अस्ति नै निकालेर सो अहिले चाहिँ फिलहाल भने चाहिँ मैले यो एकदमै माथि प्लास्टिकसँग नै एट्याच गरेर लगाइदिएको है। र यसो गर्दाखेरि चाहिँ धेरै नै ठुलो पनि देख्छ, प्लस यसको हाइट पनि धेरै नै हुन्छ क्या। यो जुन चाहिँ माथिको सिलिङ र मुनिको गर्दाखेरि हाइट धेरै नै अग्लो भइहाल्छ र 20 फिटहरू जस्तो अग्लो भएको छ हाइट है। र त्यो चाहिँ किन गरेको भन्दाखेरि चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ कतिवटा यहाँनिर चाहिँ ठुल्ठुलो प्लान्टहरू रोपौँ भनेर चाहिँ सोचेर चाहिँ मैले यो सेड नेटलाई चाहिँ मैले माथिबाटै एट्याच गरेको है। र यहाँनिर अब फेरि ठुलो प्लान्टहरू आउँछ होइन, यस्तो ट्री फर्नहरू आउँछ। र यहाँ चाहिँ ठुल्ठुलो प्लान्टहरू मैले प्रायः कटिङ गरिदिइसकेको छु। अन्त है नयाँ हुकरीको नयाँ पत्ता पनि दिइसकेको छ, दुईवटा एकदमै ठुल्ठुलो साइज है। अन्त सिड चाहिँ एकदम अब टिप्ने बेला पनि हुँदैछ होइन। र अहिले भने चाहिँ फिलहाल प्लान्टहरू चाहिँ एकदमै राम्रो हेल्दी हुँदैछ होइन। अनि प्रायः चाहिँ यति बेला चाहिँ अब किरा फटेङ्ग्रा धेरै नै लाग्छ, यो जति पनि कलिलो पत्ताहरू हुन्छ यो नयाँ पत्ताहरू होइन, सो यसमा चाहिँ अब किरा धेरै नै लाग्छ, फटेङ्ग्राहरूदेखि लिएर चिप्ले किरादेखि लिएर धेरै नै लाग्छ। अनि त्यो चाहिँ हामीले बिहान बेलुका नै याद गर्दै गर्नुपर्ने हुन्छ है। अन्त यहाँ चाहिँ हुकरीको पनि सिड छरेर एकदमै मजाले लह लह भइसकेको छ। सो यसलाई अब सार्ने बेला पनि हुँदैछ होइन। यहाँ किरा लागेको छैन होइन, सो त्यस्तो पत्ता पनि बिगारेको छैन योपालि चाहिँ। सो हेरौँ अझै अब बढेपछि के कस्तो हुन्छ है। सो जति सक्दो अहिले चाहिँ अब त्यस्तो किरा चाहिँ लाग्नु चाहिँ पाएको छैन क्या। अन्त यहाँ चाहिँ छ रिगेल एन्थोरियम है, फोलिज एन्थोरियम रिगाले पनि भन्छ। अनि यो चाहिँ अहिले भने चाहिँ साइज एकदमै दामी आएको छ, ठुलो आएको छ। यो जुन चाहिँ पहिलाको पत्ता चाहिँ यो थियो, सो अहिले भने चाहिँ फिलहाल सो एकदमै जाइन्ट सेप दिन लागेको छ यसले पनि है। अनि यसले चाहिँ साइड सुट पनि दिँदो रहेछ, दिएको छ। र त्यसको बच्चा चाहिँ मैले अस्ति छुट्याएर सो यहाँनिर लगाइरहेको छु रिगालेको है। यसको तपाईँले रुट देख्न सक्नुहुन्छ, एकदमै हेल्दी छ। सो त्यो प्लान्टबाट चाहिँ मैले यो एउटा बच्चा चाहिँ निकाल्न सफल भयो योपालि चाहिँ। सो तपाईँहरूले यो भिडियोमा गएर देख्न पनि सक्नुहुन्छ, रिल्समा देख्न सक्नुहुन्छ, किनभने चाहिँ यो मैले एकदमै सानो प्लान्ट मगाएको थिएँ है। सो एकदमै सानो, एकदमै सानो थियो र त्यो प्लान्ट चाहिँ लगभग एक सालमा चाहिँ अब यत्रो चाहिँ भयो है, भयो प्लस बच्चा पनि दियो मजाले है। अन्त यहाँ चाहिँ लग्जरियन र रिगाले चाहिँ मैले सँगसँगै मगाएको र लग्जरियनको पत्ता त्यति बेला एउटा मात्रै थियो है। सो अहिले भने चाहिँ मैले दुईवटा पत्ता ए दुईवटा बच्चा चाहिँ निस्क्यो योपालि है लग्जरियनको। अनि जुन चाहिँ लग्जरियनको मदर प्लान्ट चाहिँ यहाँनिर छ। सो एकदमै दामी भएर आएको छ। अनि सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै पुरानो पत्ता हो। सो योभन्दा पनि पुरानो पत्ता त एकदमै सानो थियो मैले ल्याउँदाखेरि। सो अहिले एकदमै राम्रो भएको छ साइज पनि है। अनि प्लस यसले चाहिँ बच्चा पनि दिएको छ दुईवटा, त्यो चाहिँ एकदमै खुसीको कुरा हो है। अन्त गाइस यो चाहिँ किङ अफ स्पेड्स हो है। र यसको पनि एकदमै स्लो ग्रोथ छ एकदमै। अन्त यो प्यापी है। सो यो चाहिँ मरेर मरेर बाँचेको यो चाहिँ। सो पहिला चाहिँ अब धेरै नै ठुलो साइज थियो, यो चाहिँ अब मेन टुप्पो नै अब मरेर चाहिँ सो अहिले चाहिँ यत्रो चाहिँ फिलहाल यत्रो चाहिँ भयो धन्न। अब यसले पनि दुईवटा सुट दिँदैछ। र यो चाहिँ रेड क्रिस्टलिनमको नयाँ पत्ता। सो यो प्लान्ट पनि अस्तिकोहरू चाहिँ धेरै नै ठुलो भएको छ, साइज राम्रो दिएको छ होइन। अन्त यहाँ चाहिँ यो चाहिँ जारा मिसल, अनि यसको चाहिँ योपालि चाहिँ अलिकति ठुलो पत्ता साइज यसले अलिक गेन गरेछ है, नभए चाहिँ एकदमै सानो सानो साइज दिइरहेको थियो। र यो चाहिँ ब्राउनी एन्थोरियम फुलेज नै हो यो पनि है। सो यो पनि अस्ति चाहिँ मैले नहेरेको भए चाहिँ यो पनि अब झन्डै नै मरिसकेको थिएछ है। यसको चाहिँ रुट रट भइसकेको थिएछ भित्र चाहिँ। अन्त फेरि यसको चाहिँ पटिङ मिक्स चेन्ज गरेर सो अहिले फिलहाल चाहिँ यतिको भएको छ। धन्न यिनीहरूको चाहिँ अब मरी चाहिँ हाल्दैन क्या प्लान्टहरू। हामीले जुन चाहिँ टाइममा चाहिँ ठिक टाइममा चाहिँ हामीले अब हेऱ्यौँ यिनीहरूको पटिङ मिक्सहरू, यिनीहरूको भित्र खोलेर हेऱ्यौँ भने चाहिँ त्यति बेला चाहिँ अब हामीले अब रुट रट हुँदै गरेको भेट्छ होइन। त्यति बेला चाहिँ हामीले पटिङ मिक्सहरू मजाले चेन्ज गरेर लगायो भने चाहिँ 100% नै बाँच्छ यो फोलेज एन्थोरियमहरू चाहिँ। अन्त गाइस यहाँनिर चाहिँ तपाईँहरूले यो चाहिँ हो फेरि नयाँ प्लान्ट है। सो झन्डै यो चाहिँ आइपुगेको थियो मेरोमा, झन्डै 8-9 दिनमा चाहिँ मेरोमा आइपुगेको। अन्त यो फिलोडेन्ड्रोन भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ हो फिलोडेन्ड्रोन एस्मेरल्डेन्स। अन्त यो चाहिँ मैले पहिला पनि मगाएको थिएँ झन्डै 2 वर्ष जस्तो अगाडि। सो त्यसको भिडियो पनि छ होइन। अन्त मैले चाहिँ यो सँगसँगै अर्को फिलोडेन्ड्रोन प्याट्रिसिया पनि मगाएको थिएँ। अनि यो दुइटा चाहिँ एकदमै मलाई धेरै नै मन परेको। हुने चाहिँ यसको ग्रिन लिफ हुन्छ एकदमै, यो चाहिँ अलिकति ब्रोड खालकेमा हो। अनि जुन चाहिँ प्याट्रिसिया भन्ने चाहिँ अलिकति न्यारो फर्ममा हुन्छ। अनि मलाई चाहिँ यिनीहरूको चाहिँ मेच्योर फर्म मन परेर चाहिँ मैले हुनु चाहिँ अब झन्डै 2 वर्ष जस्तो अगाडि चाहिँ मगाएको है। तर त्यो प्लान्ट चाहिँ अब मैले विन्टरमा चाहिँ बचाउन सकिनँ। त्यो चाहिँ त्यति बेला चाहिँ अब अलिकति आइडिया नभएको कारणले गर्दाखेरि चाहिँ मैले बचाउन नसकेको है। हवस् त आजको भिडियो चाहिँ अब म यहीँनिर राख्नेछु है। अनि तपाईँहरू सबैजनालाई अहिलेसम्म हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई फेरि पनि म अर्को भिडियोमा भेट्नेछु है। र आजको लागि चाहिँ भिडियो यति नै थियो। तपाईँहरू सबैजनालाई thank you for watching र सबैजनालाई टेक केयर अनि बाई है।